यो बाटो हेर्दाखेरि एसियन हाइवे भन्दा पनि कम छैन यो बाटो। ढिकुर पोखरी भन्ने गाउँ पनि आयो। यो माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डको पहाड घर पर्छ यो पहाड यस्तो। ल हेर्नुहोस्, पानी पर्दा चाहिँ यहाँ चाहिँ एकदम सही छ है, यसले छाताको काम गर्छ। त्यहाँबाट इन्ट्री भयो, मार्फा भिलेज इन्ट्री भयो। यस्तो छ है मार्फा भिलेज राति पनि। ल अप्पर मुस्ताङतिर हामी जाँदैछौँ। अहिले पोखरा बजारमा छ होइन। पोखरा बजारबाट
मा बेनी हुँदै मुस्ताङको मार्फामा गएर बस्ने छौँ। त्यसपछि दोस्रो दिन अप्पर मुस्ताङको लोमान्थाङमा गएर बस्ने छौँ। तेस्रो दिन पोखरा बजारबाट 268 किलोमिटर दूरीमा रहेको र 4600 मिटर उचाइमा रहेको कोरोला बोर्डर पुग्ने छौँ।
चाइना बोर्डरतिर जाँदैछौँ। अहिले हामी चेतनबाट आएको। आजको अप्पर मुस्ताङको मेरो ट्राभल यात्रामा मलाई साथ दिनुहुने हाम्रो राजकुमारजी, अनिल भाइ दुईजना हुनुहुन्छ साथमा। हेलो भनिदिनुहोस् न यता।
हेलो हेलो।
ओ अनिल भाइ, यता हेलो भनिदिनु।
हेलो।
आज चाहिँ सधैँ म एक्लै यात्रा गर्थेँ भने आज चाहिँ मेरो साथमा चाहिँ दुई साथीले मलाई साथ दिएको छ। यात्रा एकदम रमाइलो हुनेछ।
हजुर, एकदम।
यात्रालाई एकदम अन्तिमसम्म हेरेर साथ दिनु होला।
हजुर।
ल अब धेरै ढिलै नगरौँ, अब हामी लागिहालौँ है त।
हेलो, हाई, नमस्ते, छ्याजोला, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई स्वागत छ।
ह्याम्जा भनेर भनिन्छ यस ठाउँलाई।
पोखरा बागलुङ लोकमार्गलाई पुष्पलाल राजमार्ग पनि भनिन्छ।
अब यहाँ किलोमिटर पनि राखिएको, एकदम राम्रो 6 लाइनको बाटो बनाइदिएको छ। यता 3 लाइन उता 3 लाइन, 6 लाइनको बाटो बनाइदिएको छ। र बिचबिचमा यस्तो पहेँलो पनि यो के हो क्रस यस्तो राखिएको छ, वारपारै यहाँ पनि राखिएको छ। यहाँबाट दाहिनेतिर लाग्यो भने तपाईँको ल्वाङ घलेल जाने बाटो, यो दाहिनेतिरबाट यसरी गएर अनि जाने बित्तिकै देब्रे हान्ने हो। ल कति राम्रो बाटो बनाएको छ। कुनै यो बाटो हेर्दाखेरि एसियन हाइवे भन्दा पनि कम छैन यो बाटो। यो गुणस्तरीय बाटो यो ठाउँमा बनेको छ। बाटोले गर्दा यो ठाउँहरू एकदमै विदेशतिर नै मैले यात्रा गरेको छु जस्तो चाहिँ त्यस्तो फिलिङ भइरहेछ मलाई। किन घरहरू पनि कति राम्रो राम्रो बनाएको। खोइ पुरानो घरहरू नेपाल बनेकै होइन त, बनेकै हो नि त। नेपाल के विकास भएको होइन। सुन्दरपुरी चोक आयो, यो राम्रो बनेछ त। विदेशभन्दा के कम छ हौ हाम्रो नेपाल पनि। ल हेर्नुहोस् त, घरहरू सबै राम्रा राम्रा पक्की घरहरू, 2 तले 3 तले घरहरू बनेको छ। घरहरूमा राम्रो पेन्ट लगाएर घरलाई सुन्दर बनाएको छ। सुन्दर खेतका पाटाहरू देब्रेतिर देखिन्छ भने दाहिनेतिर चाहिँ हरियाली पहाडहरू देखिन्छ। पहाडको बिचमा 3 लाइनको जाने बाटो छ भने 3 लाइनको आउने 6 लाइनको बाटो, स्तरीय 6 लाइनको बाटो बनेको छ। फेदी भन्ने ठाउँ आइपुग्यो। अब यो फेदीबाट यो 6 लाइनको बाटो चाहिँ समाप्त हुन्छ। अब 2 लाइनको बाटो मात्रै हुनेछ। यहाँबाट चाहिँ एन्डिङ भयो। अब 2 लाइनको बाटो, एक लाइन एउटा गाडी आउने, यताबाट अर्को गाडी जाने, 2 लाइनको बाटो सुरु भयो। अब फराकिलो बाटोलाई हामीले छोडेर अब हामी 2 लाइनको अलि साँघुरो बाटोतिर हामी अघि जाँदैछौँ। यहाँबाट चाहिँ दाहिने गयो भने धम्पुस जाने हो भने यो धम्पुस जाने बाटो हो। त्यहाँ धम्पुसमा स्वागत छ भनेर साइनबोर्डमा लेखिएको छ। यो धम्पुस जाने बाटो हो। यहाँ माथि डाँडाको टुप्पामा छ भने रमाइलो गुरुङ गाउँ छ।
र अब हामी यता देब्रेतिर जाने हो, यो पुल क्रस गरेर। यो घट्टे खोला पुल हो यो। यो पुल क्रस गरेर अब नौ डाँडा माथि पुग्ने हो। डाँडा पुग्नको लागि यहाँबाट उकालो सुरु हुन्छ। ठिक तल त्यहाँ चाहिँ, त्यहाँबाट यता चाहिँ 6 लाइनको बाटो हुन्छ नि, त्यहाँबाट 2 लाइनको बाटो सुरु भएर ठ्याक्कै यति उकालो उक्लिसकेको छ हामी। र माथिको धम्पुस हो र लुम्ले जाने र अप्पर मुस्ताङ, मुस्ताङ, मुक्तिनाथ जाने बाटो यो अहिले गाडीहरू गइरहेछ, यही बाटो हो। बागलुङ बेनी जाने बाटो यही हो। राम्रो होटलहरू छ, बाटो बाटोमा होटलहरूको कुनै कमी छैन यो ठाउँमा। यो ठाउँ पनि आइपुग्यो। यसरी यताबाट जाने हो। एकछिन म यहाँ साथीलाई पर्खिन्छु। हामीलाई बच्चा हुँदै हामीलाई थाहा छैन, मामा घर जाँदा यो नौ डाँडा भनेर भन्थ्यो यसलाई, तर यहाँ चाहिँ नाग डाँडा लेखेँ कि मैले त्यहाँ देखेँ क्या, साइनबोर्डमा पनि नाग डाँडा भनेर लेखेको छ क्या। त्यस्तो गलत गरिदिनु हुन्न नि, लेख्नुहुन्न नि। हजुर, त्यो त यो त नौ डाँडा हो, यो नौ डाँडा है, यो नाग डाँडा होइन। यहाँ नाग डाँडा भनेर लेखेको छ। जुन सडकले लेखेको साइनबोर्डमा चाहिँ नाग डाँडा भनेर लेखिएको छ भने गाउँलेहरूको यो साइनबोर्डहरूमा जताततै नौ डाँडा भनेर लेखिएको छ। पछि अब फेरि केही समय तेर्सो तेर्सो हिँडेपछि अलि अगाडि लुम्ले पुगेपछि फेरि हामी लुम्लेभन्दा अलिकति अगाडिबाट फेरि तल ओह्रालोतिर लाग्छौँ। ढिकुर पोखरी भन्ने गाउँ पनि आयो। यो माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डको पहाड घर पर्छ यो। यहीँबाट उहाँहरू बसाइ सरेर चितवन जानुभएको। ल अहिले यो ढिकुर पोखरी कट्ने बित्तिकै यो लक्ष्मी देउराली भन्ने ठाउँमा चाहिँ हिमालयन लोटस खाजा घरमा चाहिँ आज चाहिँ यहाँ चाहिँ खानाको लागि चाहिँ हाम्रो आज दिउँसोको खाना चाहिँ यहाँ हुनेछ। ओहो, डाँडाको टुप्पोमै रहेछ त, कति राम्रो डाँडाको टुप्पोमा रहेछ, भ्यू टावर जस्तै रहेछ त। यो त भ्यू टावर जस्तै रहेछ त।
Himalayan lotus.
ल आहा, ल धम्पुस, त्यो धम्पुस हो। टेबल त गजबको बनाइदिएछ त, डुङ्गा पो छ त। ल टेबल हेर्नु न कस्तो डुङ्गाको, डुङ्गाको टेबल। ल
फर्स्ट टाइमै देखेँ,
फर्स्ट टाइम देखेँ है। एउटा नौलोपन छ है, टेबल नै डुङ्गाको, डुङ्गा माथि चट्ट माथि चाहिँ सनमायक राखेर टेबल जस्तो बनाइदिएछ। यो पुरानो डुङ्गा कहाँबाट ल्याएर होला यसरी। लक्ष्मी देउरालीको हिमालयन लोटस खाजा घरमा चाहिँ यो चामल चाहिँ के हो अरे, मार्सी रे। ल मार्सी चामलको निकै किस्सा निकै सुनियो, तर कहिले यसरी खान पाइएको थिएन, आज चाहिँ खाइयो है मार्सी चामल। कस्तो छ भन्नु त मार्सी चामल?
एकदम राम्रो।
राजकुमारजी, ल अनिलजी भन्नुहोस्।
एकदम राम्रो, मिठो स्वाद आज
मिठो होइन? एकदम नयाँ स्वादको साथ, स्वादसँग आज खाइएछ। साह्रै मिठो लाग्यो। अर्ग्यानिक यहीँ गाउँको तर यहीँ यो चामल चाहिँ यहीँ उत्पादन भएको रहेछ क्या। हो। अब हामी अगाडि बढ्दैछौँ। पाउदुरकोट युवा क्लब रे पुग्यो। काँडे पनि कति राम्रो राम्रो होटलहरू बनेको रहेछ। अब काँडे कट्न साथ अब हामी ओह्रालोतिर जाँदैछौँ। अब तल नयाँ पुलतिर। बाटो एकदमै राम्रो छ। यहाँसम्म आइपुग्दा बाटो कस्तो छ सबै देखाउँदै हामी आज मुस्ताङको मार्फा, जुन कि स्याउको राजधानी मार्फासम्म आज पुग्ने लक्ष्यका साथ अघि बढेका छौँ। हेरौँ अब के हुन्छ, कहाँसम्म पुगिन्छ। साथीहरू एकदम सुस्त गतिले अघि बढेको छ। गतिलाई अलि तीव्र गर्नु पर्यो भनेर मैले साथीहरूलाई अनुरोध पनि गरेँ। यही स्पिडमा हो भने हामी आज मार्फा पुग्दैनौँ।
किनकि अब 1 बज्न लागिसक्यो होइन, 5 घन्टा 5.5 घन्टा लाग्छ। तर यो 50-60 50-60 मा चाहिँ हामी जानु गयो भने चाहिँ पुग्न सकिन्छ छिटो समयमा, नत्र भने यो 30-40 को स्पिडमा चाहिँ गाह्रो छ। चाहिँ माथि गाउँ चाहिँ माथिल्लो गाउँ हो लुम्ले चाहिँ, यो चाहिँ तल्लो गाउँ रहेछ। यस्तो थिएन पहिला लुम्ले, यो नयाँ लुम्ले हो जस्तो लाग्छ है। पहिलेको लुम्ले बजार चाहिँ अलि माथि हो कि जस्तो लाग्छ हो, माथि जस्तो। यहाँ पनि होटल व्यवसायहरू बाटैभरि छन् है। खाना कहाँ खाने, कता पाइन्छ होला खाना खानाको लागि, होटल होला कि नहोला, रेस्टुरेन्ट के होला कि नहोला, यो चटपटे पनि छ है, बाटैभरि छ। ल हेर्नुहोस् रेस्टुरेन्टहरू। खानाको परिकार कस्तो खाने, कस्तो खाना मनपर्छ, छानी छानी कुन चाहिँ रेस्टुरेन्टमा बसेर खाने, तपाईँको इच्छा अनुसारको रेस्टुरेन्टहरू पाउनुहुनेछ है। पुल पनि आयो। यो यस्तो पहेँलो लगाएपछि एकदम डेन्जर ठाउँमा यस्तो पहेँलो लगाउँदो रहेछ। छन्नै भिर रहेछ त तल रहेछ देब्रे साइडमा है। यहाँ बाइकहरू पनि रोकेको छ। गुफा कहाँ रहेछ त? पौडेल उहाँको स्मृतिमा बनाएर छ क्या जस्तो लाग्छ हो। फोटो पनि राखेको छ। शीतल गुफा पुल है। पनि आयो। ओहो क्या मजाको बनाएर छ। ओहो कति चिसो हावा आएको। ल धेरै उता नजाउँ होला। आहा मन्दिर रहेछ। हामी यताबाट आएको त्यो बाटो हो भने मेन रोड, अब यताबाट मुस्ताङ जाने हो। आयो यो नयाँ पुल हो यो।
घान्द्रुक जाने पनि नयाँ पुलबाट दाहिने लागेर हो।
मोदी खोला है, ए मोदी खोला पुल पनि क्रस गरेर अब अगाडि जाँदैछौँ। पाती चौर, यहाँ पनि हाइड्रो पावर रहेछ क्या हो, हाइड्रो पावर रहेछ यहाँ पनि, अलिक सानो सानो। चौर पर्वत, अहिले हामी पर्वत जिल्ला इन्ट्री भइसक्यो। यो पर्वत जिल्ला हो यो। कास्की जिल्लालाई चाहिँ बिदाई गरेर पाती खोला पुल ठुलै रहेछ, ठुलै रहेछ खोला त। पानी पर्यो है, सिमसिमे पानी पर्यो, मजाको सिमसिम पानी पर्यो। गर्मी भएको थियो, एकदमै ठन्डा भएको छ है। हाम्रो अनिल भाइलाई भेटिहाल्यो, अब एकदम स्लोमा गएछ। अनि यस्तो स्लोमा त कहिले पुग्ने। अम्बोटे खोला पुल, यो ठाउँको नामै अम्बोटे रहेछ। कुस्मा पर्वत हार्दिक स्वागत गर्दछ। अब यताबाट चाहिँ कुस्मा नगरपालिका होला जस्तो लाग्छ है। कुस्मा पर्वत जिल्लामा पर्छ, पर्वतको सदरमुकाम नै हो कुस्मा। यहाँ माघमा आउँदा यो तमादी खोला पुलमा चाहिँ पुल बनेको थिएन भने अहिले पुल बनेको छ, राम्रो पुल बनेको छ यहाँ। आहा कुस्मा बजार पनि आयो, यही हो कुस्मा बजार।
पोखरा बजारबाट करिब 58 किलोमिटर हामी आइसकेका छौँ।
4 लेनको बाटो बनाइएको छ, यता 2 लाइन उता 2 लाइन। साँच्चै नै कुस्मा बजार साह्रै राम्रो देखिएको छ। बिचमा डिभाइडरमा फुलहरू रोपेको छ। ल यो कुस्मा बजार, म चाहिँ यो स्वर्ग होटलमा यही गएको माघमा आउँदाखेरि यहाँ बसेको थिएँ भने यसपालि चाहिँ बल्ल 1 बज्यो, उज्यालोमा त बस्ने कुरा आएन।
ल साथीहरू यहाँ रोकिएछ।
हामी कुस्मा आइपुग्यो नि त?
हजुर, कुस्मा आइपुग्यो।
ए यही हो।
कुस्मा बजार यही हो।
हो ल।
कुस्मा बजारमा थोरै रेस्ट गरेर पानी सानी पिएर अब फेरि हामी मुस्ताङतिर लाग्ने हो।
कुस्मा बजार समुद्र सतहदेखि 1294 मिटर उचाइमा पर्दछ। नेपालकै पहिलो अग्लो र लामो झोलुङ्गे पुल कुस्मा बजार र कटुवा चौपारी जोड्ने गरी बनेको छ। यो बजार बन्जी जम्पले पनि एकदमै प्रख्यात भएको छ। अब कुस्मा बजारलाई पनि हामीले छोडेर अब तल मालढुङ्गासम्म ओह्रालोको ओह्रालै लाग्नुपर्ने हुन्छ। कुस्मा बजारबाट हामी ओह्रालो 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 लागेपछि कालीगण्डकीको तिरेमा रहेछ यो मालढुङ्गा। मालढुङ्गाबाट देब्रेतिर गयो भने बागलुङतिर ढोरपाटातिर जान्छ भने हामी मुस्ताङ जानको लागि दाहिने उकालो बाटो उक्लेर जानुपर्ने हुन्छ। यो बाटो चाहिँ अहिले चाहिँ अलिकति पिच छ र कच्ची बाटो थुप्रै थियो। अब बनेको छ कि छैन म तपाईँहरूलाई यस भिडियोमा देखाउने छु। साउनको महिना पानी परेको परै छ होइन। काली गण्डकी दाहिनेपट्टि काली गण्डकी उर्लेर एकदमै चाहिँ धमिलो भएर आएको छ भने बाटो पुरै हिलामे छ। फेरि पनि साहसका साथ हामी उपर मुस्ताङ कोरोला नाका यानि कोरोला बोर्डरसम्म पुग्ने लक्ष्यका साथ हामी अघि बढेका छौँ र मालढुङ्गा र बेनीसम्मको बाटो चाहिँ अझै पनि खत्तमै रहेछ। ल हेर्नुहोस् त, अझै पनि कम्प्लिट भएको छैन। बाटो साँग्रो हुनाले गर्दा उताबाट गाडी आयो भने यसरी साइड दिएर बस्नुपर्ने हुन्छ र हाम्रो देब्रेतिर एकदमै उर्लेर आएछ काली गण्डकी। अब बेनी बजार पनि अब करिब करिब आइपुग्न लागिसक्यो। अब हामी अहिलेसम्म त पर्वतमै छौँ होइन, पर्वत जिल्लाको बेनीमा छौँ। अब म्याग्दी जिल्लाको सदरमुकाम बेनी पुग्नको लागि काली गण्डकी नदीको पुल क्रस गर्नुपर्ने हुन्छ। अब केही समयपछि अब काली गण्डकीको पुल पनि आउँछ। पुल क्रस गर्ने बित्तिकै बेनी बजार आइपुग्छ। र मलाई बेनी बजार आउने बित्तिकै किन किन मलाई यो पुरानो गीतको सम्झना आउँछ।
गोलावारी पर्वत बेनी गोला यो
बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाली रुमाला।
काली गण्डकी 500 म्याग्दी।
हामी सानो छँदा यो गीत रेडियोमा धेरै सुनिन्थ्यो र गाउने पनि गर्थ्यौँ हामीले।
यो अहिले हामी
र हामी सानो छँदा बेनी बजार कस्तो होला, कहाँ होला बेनी बजार भनेर एउटा छुट्टै हामीले कल्पना गर्थ्यौँ भने कल्पना र वास्तविकता फरक हुँदो रहेछ।
पर्वत बेनीमा छौँ। बागलुङ बेनी, पर्वत बेनी, काली बागलुङ बेनी। म्याग्दी जिल्ला प्रवेशद्वार।
यो काली गण्डकीको पुल क्रस गर्ने बित्तिकै पर्वत जिल्लालाई छोडेर अब हामी म्याग्दी जिल्लातिर एन्ट्री भयौँ। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार म्याग्दीको सबैभन्दा ठुलो व्यापारिक केन्द्र पनि हो। बेनी पश्चिम नेपालको पर्यटकीय हब पनि हो। यो अन्नपूर्ण बेस क्याम्प लगायत मुस्ताङ जिल्लाको सबैजसो ठाउँ जाने मुख्य नाका पनि हो। हिन्दू र बौद्ध धर्मको ठुलो तीर्थस्थल मुक्तिनाथ जाने बाटो बेनी भएरै जाने हो। बेनी बजारको अब मुख्य चोक पनि आयो, बस पार्क पनि यहीँ करिब छ।
यता के छ? यता भित्र के?
बजार बजार
हजुर, बजार छ।
यता बजार
त्यो के अरे, के घोरपाटन हो?
घरपाटन त हो, बागलुङबाट।
यताबाट जाने हो? ए हावा चल्यो त बेसरी। ए घोरपाटन के कहाँबाट जाने?
बागलुङ भएर जाला अरे भने बेनी सदरमुकाम म्याग्दी जिल्ला।
यो नि ए म्याग्दी, यो म्याग्दीको बेनी उता बागलुङको घोरपाटनमा छ। ए त्यो अर्को उताको पुलबाट हो?
ऊ अगाडि भयो।
ए ल ल, हजुर हजुर, मालढुङ्गाको।
मालढुङ्गा थिए, मालढुङ्गाबाट उता लाउनु पर्ने, यता आउनु।
ए त्यताबाट हो? होइन, हामी त यता जानुपर्छ। ल है त।
पोखरा बजारबाट करिब 81 किलोमिटर दूरीमा रहेको बेनी बजार आइपुग्यो।
के भयो? यतै हो। पेट्रोल पम्प कता छ सोध्नु न। यहीँ छ अरे, पारिपट्टि। पेट्रोल त टन्नै छ। त्यही त, रातभर कति बज्यो? अनि त अझै छ 50-60 किलोमिटर। हजुर हजुर, पोखराबाट अझै छ।
पेट्रोल पम्प कहाँ हो? पेट्रोल पम्प, पेट्रोल पम्प अगाडि।
त्यहाँ के लेखेको थियो? त्यहाँ लेखेको थियो होला नि साइनबोर्डमा।
9 किलोमिटर तातो पानी के यस्तो लेखेको छ।
हो र? अनि अरू? ए पानी पर्यो, जम्मै आउनु, पानी पर्यो। पेट्रोल पम्पमा बसेर आउनु, आउनु, पानी पर्यो।
समुद्र सतहदेखि बेनी बजार करिब 900 मिटर उचाइमा रहेको छ।
कता पेट्रोल पम्प? यही हो, यही पो रहेछ त। बेनी बजार कटेपछि गलेश्वर बजारमा आइपुग्दा एकदमै पानी पर्यो। पानी परेर त्यहाँ गलेश्वर बजारको त्यो पुलको मुखैनिर चिया खाएर अनि रेनकोट प्यान्ट लगाएँ र यता आएको। यो सबै यो पहिरो आउने क्षेत्र रहेछ। यहाँ चाहिँ अलि जोखिमपूर्ण क्षेत्र रहेछ यो चाहिँ। ल हेर्नुहोस्, बाटो यस्तो छ है, अलि जोखिमपूर्ण बाटो छ। हामी यो बर्खाको बेलामा किन आयौँ भनेदेखि यो अफ सिजनको बेला हो। यो सिजनमा यसरी पानी पर्छ, हिलो हुन्छ, बाटो त्यसो चिप्लिने डरले गर्दा बाह्य आन्तरिक पर्यटकहरू त्यति आउँदैन। बाटो हेर्नु न यस्तो छ होइन, हिलामे बाटो छ। तैपनि हामी रिस्की लिएर यो ठाउँमा आउँदैछौँ। बर्खाको बेलामा पनि यो ठाउँमा आउन सक्छ कि सक्दैन?
यो बाटोको परीक्षण गर्दैछौँ हामी।
बाँदर लड्ने भिड जस्तो आउन थाल्यो। अब हेर्दै जाउँ, अगाडि हेर्दै जानुहोस्। अब जति अगाडि बढ्छ उति रमाइला सुन्दर पहाडहरू देख्नुहुनेछ, हिमालहरू देख्नुहुनेछ। हामी हिमालको बिचबिचै पार गर्दै हामी आज मार्फा भन्ने ठाउँमा पुग्नेछौँ र भोलि फेरि मार्फाबाट अप्पर मुस्ताङ जाने योजना अनुसार हामी अगाडि बढेका छौँ। ओहो, यहाँ त चिप्लेला भन्ने डर भयो। ल, यस्ता बाटोहरू पनि छन् है। काम चाहिँ भइरहेछ यहाँ, काम नन स्टप चलिरहेछ। यति चाहिँ ग्राभेल लगाउन बाँकी रहेछ यहाँ चाहिँ। अन्त बाटो चाहिँ ग्राभेल लगाएको छ। यहाँ तल पनि वाल लगाएको रहेछ। साउनको महिना लागिसक्न लाग्यो, तर काम चाहिँ बर्खामा नि रोकिएको छैन है। यो ठाउँ, यो बाटो सुन्दर बनाउनलाई हर महिना कोसिस गरिरहेछ। के बर्खा, के झरी, के घाम, काम चाहिँ निरन्तर ठाउँ ठाउँमा भइरहेको छ। यो म्याग्दी जिल्ला कटेपछिको दृश्यहरू एकदम रमाइलो र अनौठा अनौठा दृश्यहरू देख्नुहुनेछ।
बेक खोला पुल आयो। यो खोलाको नाम बेक। ल, यहाँ पनि गिटीहरू निकाल्ने काम भइरहेको छ। काली गण्डकी बगिरहेछ। हामी माथि माथि जाँदैछौँ, तर उकालो उक्लेको कति पनि फिलिङ हुने छैन। यो बाटो त्यस्तो उकालो कहीँ छैन, तर हामी उकालो उक्लिरहेको छौँ।
ल, यस्तो ठाउँ पनि आयो। यो ठाउँको नाम के रहेछ? काली गण्डकी होटल। त्यहाँ लेखेछ, के लेखेछ? म्याग्दी तिप्ल्याङ रहेछ यो ठाउँको नाम। तिप्ल्याङ म्याग्दी भन्ने ठाउँ पनि आइपुग्यो हामी।
अब सानो गाउँ रहेछ यो। यो गाउँलाई पनि हामीले क्रस गरेर छोडेर हामी अगाडि बढ्दैछौँ। अब अनौठा अनौठा यात्राहरू देख्नुहुनेछ, बाटोको यात्राहरू। ल, काली गण्डकीलाई फेरि हामीले क्रस गरेर यसलाई चाहिँ कति 3 चोटि कि 4 चोटि भइसक्यो है क्रस गरेको। झरीले हामीलाई रुझाएको, लुथ्रुकै रुझाएको थियो भने अहिले घाम लागेको छ यो ठाउँमा। ल हेर्नुहोस्, दायाँपट्टि ठुलो झरना यसरी गइरहेको छ। ल हेर्नुहोस्, आहा, कति माथिबाट झरेछ यो। ओहो, राम्रो झरना रहेछ यहाँ। यो अप्पर मुस्ताङ जाने गाडीहरू चलिरहेछ अहिले पनि नन स्टप। यो बर्खाको बेलामा पनि यहाँ गाडीहरू चलिरहेको छ। ओ के पहाड यस्तो। ल हेर्नुहोस्, पानी पर्दा चाहिँ यहाँ चाहिँ एकदम सही छ है। यसले छाताको काम गर्छ। अम्ब्रेला माउन्टेन रहेछ यहाँ पनि। आया आया, पानी पऱ्यो भने चाहिँ त्यहाँ मजाले बस्दा हुँदो रहेछ, ओढारै रहेछ। ल ल, मुस्ताङ जाने बाटो है यो। मनाङ जाने चाहिँ अलि ठाडो उकालो छ भने यहाँ चाहिँ ठाडो उकालो चाहिँ प्राय छैन है। काली खोला यस्तो बढेर आएछ, तर बाटो चाहिँ हेर्नुहोस् त कति राम्रो, पानी परे पनि यस्तो छ है बाटो। कता कता पहिरो आइरहेछ आउन त, तर खासै त्यस्तो असर पर्ने किसिमको पहिरो छैन। कता कता एक दुई ठाउँमा त्यस्तो त भइहाल्छ नि होइन। अब अन्नपूर्ण गाउँपालिका 1-2। वाह वाह, अम्ब्रेला माउन्टेन। ल है, बाटो सही छ, हिलो छैन है। कति राम्रो काम गरेछ यो के अरे डाँडाले, मतलब यो पहाडले एकदम राम्रो काम गरेछ। ओ मोटरसाइकलहरू ल हेर्नुहोस्, मजाले दौडेको छ मोटरसाइकलहरू। स्कुटी पनि आइरहेछ, नो प्रब्लम। के मुस्ताङ आउनलाई स्कुटीमा कुनै समस्या छैन है। भिडियो हेर्दै हुनुहुन्छ भने स्कुटीमा मुस्ताङ जान सकिन्छ कि सकिँदैन भनेर चाहिँ अब दुई चारजना भ्युवरहरूले सोध्नु भएको थियो। आरामले सकिन्छ है, यही हो बाटो, किनकि ठाडो उकालै छैन, त्यस्तो विधि नराम्रो बाटै छैन, यो एकदम राम्रो छ। फेरि राम्रो बाटो आइगयो नि। ल ल हेर्नुहोस्, आहा, तातो पानी म्याग्दी, पोखरे बगर पनि भन्दो रहेछ यसलाई, तातो पानी म्याग्दी पनि भन्दो रहेछ। ल बाई बाई, अन्नपूर्ण तातो पानी म्याग्दी। यहाँ चाहिँ तातो पानी छ है। यहाँ नुहाउने ठाउँ चाहिँ यहाँ छ। अब यहाँ खोलाले यस्तो गरिसकेछ, भेट्ला भेट्ला जस्तो छ। यहाँ तातो पानी ठाउँ यहाँ नुहाउने यहाँ छ। अब नजाउँ होला, अहिले एकदमै डरलाग्दो छ। काली गण्डकी एकदमै बढेको छ अहिले। त्यहाँ पौडी खेल्न जाने देखिँदैन मान्छे। यहाँ चाहिँ जलविद्युत रहेछ, यहाँ हाइड्रो पावर। ल यो बजार पनि रमाइलो छ, यहाँ पनि होटलहरू छ होइन, खाना खाने हरेक चिज सुविधायुक्त छ यहाँ पनि। ल ए होटलै होटल, कति होटल के ठाउँ आयो। पोखरे बगर है, यो ठाउँको नाम पोखरे बगर हो। अन्नपूर्ण छ पोखरे बगर भन्ने ठाउँ पनि अहिले क्रस भयो। अगाडि कति राम्रो मन्दिर छ। यहाँनिर के छ भने यहाँ एउटा दाहिने पट्टि जाने बाटो छ। ल है, गोरेपानी जाने यहाँबाट है, दाहिने भएर यसरी उकालो उक्लेर जान्छ भने हामी फेरि अब जमसुङतिर मुक्तिनाथ अप्पर मुस्ताङ जाने बाटो यो हो। काली गण्डकी नदी फेरि क्रस भयो है, कति चारचोटि भयो जस्तो छ। गन्दै जानुहोस् है तपाईँहरूले पनि, मैले चाहिँ गन्दा गन्दै बिर्सिसकेँ। ल पनि म्याग्दी जिल्लामै छौँ हामी। अब यसको बोर्डर आएपछि म हजुरहरूलाई फेरि देखाउने छु। यहाँबाट म्याग्दी जिल्लालाई हामीले छोडेर मुस्ताङतिर जाँदैछौँ भनेर फेरि भन्ने छु। ए पक्की छ, फेरि यस्तो कच्ची छ होइन। आहा, त्यो बाटो चाहिँ अहिले कटिङ काटेर राम्रो मर्मत गर्दैछ। अब यता चाहिँ कुनातिर ग्याबिङ वाल लगाउने होला या रिटर्निङ वाल लगाउने होला। यति कच्ची छ, थोरै कच्ची है। यहाँबाट फेरि पक्की बाटो आयो। ल ल हेर्नुहोस्, फेरि पक्की बाटो सुरु भयो। यो मुस्ताङ जाने बाटो है, कति राम्रो छ है। छ नि यहाँ फलामै फलामको है बेली ब्रिज। तातो पानी भन्ने ठाउँ आइपुग्यो। योभन्दा अगाडि जब हामी बढ्दै जान्छौँ नि, अनौठो अनौठो किसिमको पहाडहरू हजुरहरूले देख्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल हेर्नुहोस् त, काली गण्डकी उर्लेको, किनकि यो साउनको महिना सुरु भयो त। अब असार साउनमा सुरु नउर्ले कहिले उर्ले नि, कहिले बढ्ने के। ल हेर्नुहोस् त बढेको, आधी खोला उर्लिएर आयो भन्ने एउटा गीत छ नि। आधी खोला मात्र होइन कि यो काली गण्डकी पनि उर्लेर आएको छ। ल हेर्नुहोस्, काली गण्डकीको तिर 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 जब हामी कुस्मा कटेर, जब कुस्मा बजार कटेर जब हामी ओह्रालो लाग्छौँ नि, ओह्रालो लागेपछि
मालढुङ्गा आउँछ।
अनि काली गण्डकीको ठ्याक्कै तिरमा आउँछ। काली गण्डकीको तिरमा आएपछि हामी काली गण्डकीको करिडोर हुँदै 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 हामी चाहिँ मुस्ताङ पुग्ने छौँ। ल हेर्नुहोस्, होटल नेचरल स्प्रिङ, यस्ता राम्रो राम्रो होटलहरू पनि छ। यहाँ बस्नुको लागि कुनै समस्या छैन, होटलै होटल हो यो एरिया। ल हेर्नुहोस् त, एभ्रिवेयर होटल रेस्टुरेन्ट। ल तातो पानी भन्ने ठाउँ पनि हामी कटेर अघि जाँदैछौँ। आहा, तोरण कस्तो मजाले वारपार नै लगाएको कि यो झलुङ्गे पुलमा, त्यसले गर्दा थप सुन्दर देखेको छ। भन त अब यो झट्ट हेर्दा त त्यो कपडाको चाहिँ नाश भयो जस्तो देख्छ, तर होइन नि, त्यसले पनि थप सौन्दर्य दिन्छ। अलिअलि खर्च त भइहाल्छ, अनि केही पनि गर्न नखोजेर त अनि कहिले हुन्छ त विकास, होइन? सुन्दर कहिले बनाउने त? त्यसको लागि थप केही न केही त गर्नै पर्छ हामीले, अलिअलि खर्च त गर्नै पर्छ। कसले लगाउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँ पनि नीलगिरी होटल आयो जलथलेमा। अब नीलगिरी हिमालले पनि हामीलाई अब स्वागत गर्ने तयारीमा छ। अब केही समयपछि हामीले नीलगिरी हिमाल पनि मौसम सफा भएमा दर्शन गर्न पाउनेछौँ। तर पानी परिरहेको छ होइन, यो अब साउनको महिना होइन, यस्तो बर्खा महिनामा पानी परिरहेको छ। गुइठे, ल हेर्नु त, अब गुइठे धरानको मेयरले गुइठे गुइठे भनेर सुनिन्छ नि होइन, यहाँ गुइठे भन्ने छ है ठाउँ पनि। यो अब यो गुइठेको अर्थ के हो यो चाहिँ मलाई थाहा भएन। गुइठे भनेर चाहिँ पनि ठाउँ पनि रहेछ त। आया यो भगवान्। ल हेर्नुहोस्, बाटो यस्तो छ है, नर्मल हो यो। तपाईँहरूले भिडियोमा हेर्दा चाहिँ एकदमै डर लाग्छ होइन, भिडियोमा हेर्दा ऊ छ्वाङ्गै हो नि तल, अब त्यो भएर डिलडिल हिँडेछ। ए कुना कुना हिँडेको गएछौँ त हामी, कुना कुना जाँदैछौँ कि त्यो छेउतिर त अलिकति फिस्लिक्क भयो भने गइगयो नि। भने यो झरना हेर्नलाई पनि हो। ल हेर्नुहोस्, हाम्रा दुईजना साथीहरू झरना हेर्दैछन्। ल हेर्नुहोस्, क्या मजाको झरना छ हौ। यस्तै झरनाको दृश्यहरू हेर्दै हामी आफ्नो गन्तव्यतिर अघि बढ्दैछौँ। ल उताबाट नि बाइकरहरू यसरी डबल डबल लोड आरामले आउन सकिन्छ। बाटो हेर्दा त्यस्तो उकालो ठाडै कतै पनि छैन है। ठाडो उकालो ठाडो ओह्रालो डरलाग्दो छैन कतै पनि। दाना 3 किलोमिटर दाना भन्ने ठाउँ पनि आउँदैछ। यस्तो बर्खाको बेलामा अलिअलि हिलो त भइहाल्छ नि, अघि पानी 1-2 घन्टा पर्यो होइन, पर्नाले गर्दा भएको त्यस्तो चिप्लिने खालको बाटो चाहिँ छैन है। सुके बगर आएपछि चाहिँ बाटोको स्थिति यस्तो छ है। यहाँ पुल बनाउन लाउनु भएको? ए हजुर, ए सुरुङ कता जाने? ए बाटो यही हो? ए सुरुङ बन्दैछ अरे यहाँ, जलविद्युतको होला। म त पुल हो कि भने त हो, सुरुङै रहेछ। अब फेरि पानी पर्न सुरु भएछ, अब रमाइलो भएछ। अझैसम्म त्यति खासै जाडो आएको छैन। अब जब म्याग्दी कटेर जब मुस्ताङ इन्ट्री हुन्छ नि, त्यसपछि बल्ल हामीलाई चिसोको महसुस हुनेछ। अहिलेसम्म त्यो चाहिँ खासै चिसोको महसुस भएको छैन। यहाँ चाहिँ बाटो बनाउन बाँकी रहेछ। यो भित्तातिर चाहिँ अब यो काटेर रिटर्निङ वाल लगाउनु पर्ने देख्छु। अलि अगाडि गएपछि त फेरि बाटो दामी छ नि। ल हेर्नुहोस्, यहाँ यति मात्रै हो, थोरै हो है। यहाँ फेरि राम्रो आयो। यो चाहिँ दाना बजार हो। यहाँ थकाली भान्साघरहरू पनि छ, होटलहरू पनि छ, बस्नको लागि कुनै समस्या छैन। यहाँ पनि पानी परेछ, फेरि पनि हामी अघि बढ्दैछौँ। आफ्नो गन्तव्यलाई हामीले निरन्तरता दिइरहेका छौँ, किनकि समयमा हामी त्यो ठाउँमा पुग्नुपर्छ जसरी पनि। त्यसैले हाम्रो साथीहरू सबैले रेन ज्याकेट प्यान्ट लगाएको छ।
रूप्चे झरना पनि आयो। यस्तो दामी छ। खै त हामीलाई बस्ने ठाउँ छैन त, कहाँ बसेर खानु हामी चिया? पत्तै पऱ्यो त। हजुर, किन खाना नहालिदिएको नि? खाना हाल्न नदिएको नि। म्याग्दीको रूप्चे झरनामा अहिले हामी आएका छौँ। अब यो म्याग्दी जिल्लाकोबाट अब केही समयपछि काभ्रे भिर आउँछ। काभ्रे भिर कटेर जब हामी अघि बढ्छौँ अनि फेरि हामीलाई मुस्ताङले स्वागत गर्नेछ। अब धेरै छैन, मोटरसाइकलको यात्रामा 5-10 मिनटको मोटरसाइकलको यात्रापछि काभ्रे भिर कट्ने बित्तिकै मुस्ताङले हामीलाई स्वागत गर्नेछ है त। फोटो खिच्नेहरूको एकदम भिडभाड छ, एकदम रमाइलो भएको छ। यो रूप्चे झरनाले चाहिँ एकदमै चाहिँ रमाइलो एउटा माहौल बनाइदिएको छ यहाँ अहिले। रूप्चे खोला क्रस गरेर जब हामी अगाडि बढ्छौँ, यस्तै यस्तै नयाँ नयाँ भ्लगमा हामी राख्नेछौँ होइन। अघिल्लो भ्लगमा छुटेको थियो, यो भ्लगमा चाहिँ मैले चाहिँ पुरै कुरा गर्ने जमर्को लिएर म अघि बढ्दैछु गन्तव्यतिर।
आजको बसाइ मफराकमा हुनेछ। मफराकपछि फेरि भोलि हामी बिहान फेरि अप्पर मुस्ताङतिर जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। रूप्से खोलाको पुल पनि यहाँ मर्मत कार्य भइरहेको रहेछ, वेल्डिङ गर्दैछ।
अहिले हामी रूप्से झरना पनि क्रस भएर अब अगाडि जाँदैछौँ। अब म्याग्दी जिल्लाको अब अन्तिम अन्तिम बोर्डर आइसक्न लाग्यो। काभ्रे भिर कट्न साथ हामी मुस्ताङ जिल्लामा इन्ट्री हुनेछौँ, प्रवेश हुनेछौँ। अब केही समयपछि अब काभ्रे भिर आउँछ होइन, त्यो काभ्रे भिर पनि अनौठो किसिमको छ। ल हेर्नुहोस्, यो काभ्रे गाउँ होइन, यो अन्तिम म्याग्दी जिल्लाको अन्तिम गाउँ हो यो काभ्रे गाउँ। यो काभ्रे गाउँ कट्ने बित्तिकै म्याग्दी चाहिँ जिल्ला चाहिँ सकिने छ र बोर्डर आउने छ र बोर्डर कट्ने बित्तिकै मुस्ताङ आउने छ। काभ्रे भिर पनि आयो। यो भिरमा अस्ति माघमा आउँदा बाटो दुई लाइन बनेको थिएन भने अहिले चाहिँ ओहो माथिबाट पहिरो पो आएर ल, दुई लाइनै बाटो बनेको त रहेछ, ढलान गरिसकेको रहेछ। माघमा आउँदा चाहिँ एक लेन मात्रै ढलान गरेको थियो, यो लेन मात्रै, उताको लेन गरेको थिएन भने अहिले दुई लेनै ढलान गरेछ। तर के गर्ने, माथिबाट पहिरो आइदिएछ। यहाँ पनि रिटेनिङ वाल लगाउनु पर्ने थियो, नलगाउनाले गर्दा ल आहा काभ्रे भिरमा पनि दुई लेनै बाटो पिच भइसकेको छ। राम्रो बाटो बनेको छ यहाँ। यही गएको माघमा म आउँदाखेरि यहाँ यस्तो बाटो थिएन भने जे होस् माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन अहिले भनेपछि 5 महिनामा यति राम्रो विकास भएर छ। ल गुड गुड जब, एकदम राम्रो। ओहो यहाँ एक लेन मात्रै थियो कि ढलान, दुई लेनै ढलान भएर छ। वाउ वाउ my God, आहा दुई लेनै बाटो बनेको छ है, बन्दैछ है नेपाल, विकासै नभएको त होइन। ल हेर्नुहोस् त, यहाँ एक लेन पहिला त झन् खत्तमै थियो, एउटा बाटो नै केही उसै थिएन, बाटोको केही पिच न पिच न ढलान। यो चाहिँ ढलान गरेको थियो, एक साइडको ढलान गरेको थियो यो साइडको भने अहिले यताको पनि ढलान गरेको छ। एकदम राम्रो। ओहो माथिबाट पानी आएछ। ल जे होस् झर्ना हेर्नको लागि चाहिँ असार साउनमा नै आउनु पर्दो रहेछ होइन, तर ढुङ्गा खस्ने पनि एकदमै सम्भावना हुन्छ। हामी रिस्कीका साथ यो अफ सिजनमा पनि यात्रा गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ एउटा रिस्कीको साथ ट्राभल गरेका छौँ। मजाले सकिन्छ हेर्नुहोस्, बर्खामा पनि कुनै डिस्टर्ब छैन क्या, यस्तो राम्रो छ। यही हो, अलिकति बाटो खत्तम थियो, एकदमै राम्रो बनेको छ। अलिअलि त अब पहिरो पानी पर्दा त पहिरो त मुगलिन नारायणको बाटो पनि त्यही जान्छ नि, यो नर्मल हो। यो मुगलिन नारायणगढ काठमाडौँ पोखराको बाटो, अहिले पोखरा मुगलिन टु पोखराको बाटो पनि त पहिरो आएर यस्तै भएछ, ढुङ्गाहरू खसेर भने यो नर्मल हो होइन।
यही काभ्रे भिरबाट हामी मुस्ताङ जिल्लामा इन्ट्री भइसक्यौँ।
वाउ जुत्ता झन् त रुचेको। ओहो यहाँ त पानी परेर यार माथिबाट, आच्छा त्यो झन्डै पानी पऱ्यो यार, झन्डै रुचेको। हे पुरै रस्सा छ है। आहा क्या राम्रो छ है बाटो, बाटो एकदम ठिक छ। मुस्ताङ जाने बाटो आहा यता चाहिँ रिटेनिङ वाल लगाएको छ भने यता चाहिँ बार पनि लगाएको छ फलामको। घाँसा बजार आयो।
देखाउनु पर्यो होला हजुर यहाँ लाइसेन्स।
देखाउनु पर्दैन सर, यत्तिकै आएर
ए इन्ट्री पेपर केही चाहिएन, ए यही भनिदिएको हो। गाडी नम्बर प्रदेश नम्बर 3 अनि 03 अनि ड्यास अनि 001 क अनि 41 41। ढिलो भइसक्यो, आउनु। के भयो तपाईँको, भयो के त्यो? ए यहाँ सोध्नु न, ग्यारेज कहाँ होला यहाँ? हजुर लेतेमा छ रे। लेतेमा छ रे, आइसक्यो लेते। यो पनि लेते नै हो। ल एकदम राम्रो भयो। फासङ गाउँपालिका। लेते खोलाको पुल पनि आइसक्यो। यो पुल 40 मिटर लम्बाइ रहेछ। अहिले हाम्रो यो बाटोको दायाँ बायाँ सबै हिमालय हिमाल छ। अहिले हामी हिमालय हिमालको बिचमा यात्रा गर्दैछौँ, मुस्ताङको यात्रा गर्दैछौँ। यो लेते भन्दा लेतेमा है, लेते नै भन्छ यसलाई। लेतेमा पनि मोटरसाइकल वर्कसप छ है। हजुर मोटरसाइकल बन्यो, बन्यो मोटरसाइकल। ल जाउँ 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 जाउँ। ल यहाँ वर्कसप छ है, मोटरसाइकल वर्कसप। हो भाइ के
साउनको महिना बर्खायाममा यात्रामा झरी पर्नाले गर्दा रोज्दै हामी समुद्र सतहदेखि करिब 2400 मिटर उचाइमा रहेको लेते बजार पनि आइपुग्यो।
ल लेते बजार पनि आइपुगेर अब गइसक्न लागिसक्यो, क्रस गरिसक्न लागिसक्यो। हामी अगाडि जाँदैछौँ। राम्रो बजार रहेछ यहाँ, थकाली किचन घर। हात एकदम कठाङ्गी रहेछ है। अब अँध्यारो अँध्यारो हुन लाग्यो। ल हेर्नुहोस् त, माथि केही देख्दैन, हिमालहरू सबै बादलले छेकेको छ। राम्रो हिमालको दृश्य लिन सकेनौँ। त्यसपछि यहाँ सेतो खोला पुल पनि बनेको छ, खोला चाहिँ छैन। बर्खामा नि नआउने खोला हिउँदामा आउने कुरा आउँदैन होइन। यहाँबाट चाहिँ अलि ओह्रालो रहेछ, अलि ठाडो ओह्रालो रहेछ। मार्फा अब 20 किलोमिटर छ अरे। अहिले त अब हामी 1 किलोमिटर आइसक्यो, अब 19 किलोमिटर होला। बाटो कति राम्रो छ, दामी छ है। दुईटै मोटरसाइकललाई ओभरटेक गर्नु पर्यो।
यो मेरो यात्रा, ओ यो मेरो यात्रा, हिमाल पहाड तराई घुम्दै, मेचीदेखि महाकाली पुग्दै, यो मेरो यात्रा,
के हो यो? कस्तो धुलो उडाएको, खत्तम कबाडी मोटरसाइकल ल्याएर छ।
यो मेरो यात्रा। यो बाटोमा यात्रा गर्दा मनको गीत गाइरहेछु, सुख दुःखलाई सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। वीरताका मोडहरू पार गर्दा हिम्मत उचाइमा पुग्छ, पहाडहरू बोल्छन् थाक्ने होइन, यात्रा कहिल्यै रोक्ने होइन। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा।
एउटै दुईटा घर रहेछ, यो जोडेको एउटै घर जस्तो छ। होलिडे क्याम्प रे यहाँ माथि छ कि क्या हो गाउँहरू खोइ देख्दैन त गाउँ त त्यति। मुस्ताङ जिल्लामा यहाँहरू यहाँलाई हार्दिक स्वागत गर्दछौँ। प्रभु ब्याङ्कले बनाएर रहेछ। ल, मुस्ताङ जिल्ला त अलि अगाडिबाटै इन्ट्री भइसक्यो नि हामी। यो अलि धेरै भित्र बनाएर रहेछ कि यो गेट। ल, अब मार्फा पनि आउन आउन लागिसक्यो। जहाँ जहाँ पुल छ नि त्यहाँ त्यहाँ चाहिँ बाटो थोरै भए पनि कच्ची बाटो यात्रा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्। ल ओहो, के हो यस्तो? ल हेर्नु त के हो यो? ए गाई रहेछ। ल कस्तो बाटोमा उभिएको। ल प्रहरी चौकी पनि यो खन्ती बजार पो रहेछ यहाँ त। ल यहाँ माथि कस्तो राम्रो गुम्बा छ यो माथि।
टुकुचे बजार पनि आयो।
धुलो खानु खाछ यहाँका होटलवालाहरूले, यहाँका बासिन्दाहरूले। कम्ता धुलो खायो होला त। आमामामा, यस्तो बाटो यो अलिअलि सबग्रेड मात्र गरिदिनु हुन्थ्यो नि। हुन त सबग्रेड गरेर फेरि गाडी बेस गरी कुदाउँछ। यसलाई त पिजी गर्नुपर्ने, किन नगरे होला। ल हामी अब मार्फाको होमस्टेतिर, मार्फा भिलेज इन्ट्री भयौँ है। Welcome to Marpha village. ल हामी यहाँबाट इन्ट्री भयौँ, मार्फा भिलेज इन्ट्री भयो है।
अहिले हामी समुद्र सतहदेखि 2650 मिटर उचाइमा आइपुगिसकेका छौँ।
ल मार्फा भिलेज।
पोखरा बजारमा कति गर्मी थियो, तर यहाँ आएपछि एकदम चिसो भएको छ।
ओम मने पेमे हौँ, ओम मने पेमे हौँ।
मार्फालाई स्याउको राजधानी भनेर पनि चिनिन्छ।
आहा, मार्फा भिलेज है, यस्तो छ है मार्फा भिलेज। राति पनि वाउ my God, साँच्चीकै एकदमै सुन्दर छ है ठाउँ।
पोखरा बजारबाट मार्फा भिलेज आइपुग्न करिब 143 किलोमिटरको दूरी पार गर्नु पर्दो रहेछ। मार्फा भिलेज पनि आइसक्यो। अब भिडियोको हामी अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ। भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि यस्तै यस्तै भ्लग लिएर फेरि आउने छु।
यो जेरी चोक कता रहेछ? जेरी चोक के अलि अगाडि हो।
आजको हाम्रो बसाइ मार्फा भिलेजको धौलागिरी होटलमा हुनेछ। भिडियो लामो हुन गयो, अहिलेलाई म बिदाई हुन चाहन्छु। नमस्ते,